बोल्न म सफिसियन्ट छु। मलाई कसैको जरुरत पनि पर्दैन, म कसैलाई त ब्लेम पनि गर्दिनँ, म केही पनि गर्दिनँ।
जस्तो एउटै रुममेट तपाईँहरू होइन, अब यो किन यो दुश्मनी बढाइरहने भनेर मिलौँ भन्ने तरिकाले त भन्।
होइन, त्यस्तो दुश्मनी पनि छैन, केही पनि छैन। उहाँलाई चित्त दुखायो अरे, अब उहाँ बोल्नुहुन्न भने मैले जबरजस्ती गर्ने कुरा पनि हुँदैन, छोडिदिनुहोस्, नबोल्नुहोस्। तर मलाई उहाँसँग केही रिलेटेडै छैन क्या। मैले सत्य कुरा लेखेको हो, उहाँले पचाउन नसक्नु भएको हो, उहाँले आफ्नो लागि आयोजकको अगाडि बोल्न नसकेको हो, नेपाल आएर मात्रै उहाँले इन्टरभ्यूहरू दिएको हो। मैले चाहिँ आयोजकसँग पनि बोलेको हो, आफ्नो लागि आवाज पनि उठाएको हो र म यहाँ पनि आफ्नै लागि बोलिरहेको छु। म कसैलाई ब्लेम गर्नेवाला छैन।
जस्तो
अब अलिकति फरक प्रसङ्गमा जाउँ, यो विषय धेरै नै जोड्यौँ हामीले। पछिल्लो समयमा एलिना चौहानज्यूलाई अलिकति यो सङहरू अब यहाँलाई अलिक धेरै ब्रेकअप टाइपको अथवा भनौँ माया प्रेममा छुटेको यो खालको कन्टेन्टमा धेरै गीतहरू आइरहेको छ र एकदमै सुपरहिट पनि भइरहेको छ। किन होला हजुरलाई चाहिँ यो खालको विधामा धेरै रोजिएको छ अहिले?
म्याच भइरहेको छ।
खासमा म पहिले धोकेबाज भन्ने गीत त पहिल्यै गाएको हो नि त मैले, होइन। अनि म मेरो इन्डस्ट्रीमा कभर सङबाट गाएर आउँदाखेरि पनि इन्स्टाको फोटो भन्ने स्याड सङै गाएको थिएँ, त्यही भएर सायद स्याड सङमा भोकल म्याच हुन्छ भनेर, फिल राम्रो हुन्छ भनेर होला।
कहिलेकाहीँ हजुर आफैलाई लाग्दैन मलाई प्रायः एउटै कन्टेन्टको चाहिँ गीतहरू आइरहेको छ, अडियन्सहरूको लागि पनि मैले यही खालको कन्टेन्टमा गीतहरू दिइरहेको छु भन्ने लाग्छ कहिलेकाहीँ? प्रश्न आफूले आफूलाई कतिको गर्नुहुन्छ?
यस्तो हो, मैले आफै गीतहरू क्रिएट गरेको भए चाहिँ अब त्यस्तो हुन्थ्यो होला। मलाई बोलाउनुहुन्छ गीत गाउन, मेरो काम गाउने हो, मैले गाउँछु होइन। फेरि मैले त्यस्तो अरूलाई यस्तो भयो यस्तो भयो भन्न पनि मिल्दैन, मैले गाउँछु, मलाई त्यस्तो केही लाग्दैन, इन्जोय गरिरहनु भएको हुन्छ मनपर्ने जतिले। अब अरू अरू पनि गीतहरू निस्किरहेको छ, जुन हिट हुन्छ त्यही त नोटिस हुने हो नि त, अरू अरू पनि गाएको छु।
साङ्गीतिक जर्नी चाहिँ यहाँको कस्तो भइरहेको छ भनेर फेरि आफूले आफूलाई चाहिँ हिजोको दिनको एलिना र पछिल्लो समय भनौँ न एक वर्ष यताको एलिनालाई चाहिँ मूल्याङ्कन गर्दा कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो भइरहेछ मेरो साङ्गीतिक करियरहरू, प्रोग्रामहरूदेखि लिएर रेकर्डिङहरू सबै कुरा राम्रो भइरहेछ। मेरो जे भइरहेछ त्यसमा म एकदम ह्याप्पी नै छु, एकदम खुसी छु।
अब जाँदा जाँदै हामी अन्तिममा चाहिँ एउटा गीत चाहिँ सुन्नै पर्ने हुन्छ। तपाईँलाई मन परेका गीत त धेरै छन्, हामीलाई मन परेका गीतहरू पनि धेरै छन्, तर पनि एउटा दर्शकहरूको लागि चाहिँ कृपया एउटा गीत चाहिँ गाइदिनु।